नमस्कार, आज हामीहरू क्लास 10 साइन्सको युनिट 1 देखि 10 सम्मको क्वेश्चन नम्बर 1 लाई समाधान गर्छौँ। आशा छ यो भिडियोबाट तपाईहरूलाई धेरै हेल्प हुनेछ। जसमा युनिट 1 मा रहेको छ क्वेश्चन नम्बर 1 मा तलको प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न क, तलका मध्ये कुन आधारभूत एकाइ हो? यसको सही आन्सर हुन्छ अप्सन ई किलोग्राम। प्रश्न ख, दिएका मध्ये कुन भौतिक परिमाणको एकाइ metre second per power -1 हुन्छ? यसको सही आन्सर हुन्छ अप्सन आ गति। प्रश्न ग, तलका मध्ये कुन तत्जन्य एकाइ हो? यसको सही आन्सर हुन्छ जुल। प्रश्न घ, तलका मध्ये कुन आधारभूत एकाइको समूहले बलको एकाइ न्युटन तत्जन्य एकाइलाई जनाउँछ? यसको सही आन्सर हुन्छ I kg meter second to the power -2। अब युनिट 2 प्रश्न नम्बर 1, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न क, वनस्पति जगतमा पर्ने जीवहरूका मुख्य विशेषता के के हुन्? यसको सही आन्सर हुन्छ अप्सन ई युकार्योटिक कोष, कोषमा कोषभित्ता भएको, स्वपोषक। प्रश्न ख, साइकसलाई किन जिम्नोस्पर्ममा राखिएको हो? यसको सही आन्सर हुन्छ अप्सन ई यसमा फुलको साटा कोन हुन्छ, फल बिनाको नाङ्गो बिउ हुन्छ। प्रश्न ग, यहाँ दुईवटा जीवको चित्र दिएको छ। यी दुवै जीव एउटै जगतमा पर्छन्। यी चित्रहरू अवलोकन गर्नुहोस्। यी दुवैलाई एउटै जगतमा राख्नुको मुख्य कारण के हो? यसको सही आन्सर हुन्छ अप्सन आ बहुकोषीय। प्रश्न घ, क्रम विकासका आधारमा दिएका मध्ये सबैभन्दा धेरै नजिकको सम्बन्ध भएका जीवहरूको समूह कुन हो? यसको सही आन्सर हुन्छ अप्सन ई प्लेटीहेल्मिन्थेस, निमाथेल्मिन्थेस, एनिलिडा। प्रश्न अङ्ग, हवेललाई स्तनधारी समूह अन्तर्गत राख्नुको मुख्य कारण कुन हो? यसको सही आन्सर हुन्छ अप्सन ई बच्चा जन्माएर दुध चुसाउँछ। प्रश्न च, हवेल मस भन्दा क्लब मस विकसित हुनुको प्रमुख कारण कुन हो? यसको सही आन्सर हुन्छ अप्सन ई क्लब मसमा जाइलम र फ्लोएम तन्तु हुन्छ। प्रश्न 6, कोषमा कोषभित्ता हुने जीवहरूको जगत कुन कुन हुन्? यसको सही आन्सर हुन्छ अप्सन आ फन्जाई, प्लान्टी, प्रोटिस्टा। प्रश्न ज, मुटुमा चारवटा कोठा हुने शरीर भुत्ला र पखेटाले छोपेको ओभिप्यारस जनावर कुन समूहमा पर्छ? यसको सही आन्सर हुन्छ अप्सन ई पंक्षी। प्रश्न झ, तलका मध्ये कुन समूह एन्जियोस्पर्म अन्तर्गत पर्छ? यसको सही आन्सर हुन्छ अप्सन ई धान, केरा, आँप। प्रश्न य, शरीरमा भास्कुलर तन्तु हुने बिरुवाको डिभिजनलाई के भनिन्छ? यसको सही आन्सर हुन्छ अप्सन ई ट्राकियोफाइटा। अब युनिट 3 को अभ्यासको क्वेश्चन नम्बर 1, तलको प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न क, कुन मौरीमा 16वटा मात्र क्रोमोजोम हुन्छ? यसको सही आन्सर हुन्छ अप्सन ई भाले मौरी। प्रश्न ख, रोयल जेली कहाँबाट उत्पादन हुन्छ? यसको सही आन्सर हुन्छ अप्सन ई कर्मी मौरीको शिर ग्रन्थीबाट। प्रश्न ग, मौरीको लार्भालाई रोयल जेली मात्र खाना दिँदा कुन मौरी बन्छ? यसको सही आन्सर हुन्छ अप्सन अ रानी मौरी। प्रश्न घ, दिएका चित्रमा मौरीको कुन अवस्था देखाइएको छ? यसको सही आन्सर हुन्छ अप्सन ई प्युपा। प्रश्न अङ्ग, मौरीलाई सामाजिक किरा भन्नुको कारण के हो? यसको सही आन्सर हुन्छ अप्सन ई यो समूहमा मिलेर बस्छ। प्रश्न च, कर्मी मौरीका खुट्टामा रहेका पोलेन बास्केट कुनै कारणवश चुडिएछ। अब उसको कुन कार्य गर्ने क्षमता घट्छ? यसको सही आन्सर हुन्छ अप्सन अ फुलको रस जम्मा गर्ने। प्रश्न 6, तलका मध्ये कुन चाहिँ भाले मौरीको विशेषता हो? यसको सही आन्सर हुन्छ अप्सन आ हेप्लोइड, फर्टाइल, मझौलाकार, झुसिलो। प्रश्न ज, रानी मौरीले नप्चल फ्लाइट पश्चात भालेबाट प्राप्त शुक्रकीट कहाँ जम्मा गरेर राख्छ? यसको सही आन्सर हुन्छ अप्सन ई स्पर्म स्याक। अब हामीहरू युनिट 4 वंशानुक्रमको अभ्यास 4.1 लाई सोल्भ गर्नेछौँ, जसमा प्रश्न नम्बर 1 मा रहेको छ तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न क, मानिसको कोषमा कति जोडा सेक्स क्रोमोजोम हुन्छ? यसको सही आन्सर हुन्छ 1 जोडा। प्रश्न ख, क्रोमोजोम के के मिलेर बनेको हुन्छ? यसको सही आन्सर हुन्छ डिएनए र प्रोटिन। प्रश्न ग, सेक्स क्रोमोजोमको मुख्य कार्य के हो? यसको सही आन्सर हुन्छ लिङ्ग निर्धारण गर्ने। प्रश्न घ, वंशानुगत गुण सार्ने क्रोमोजोमको सबैभन्दा सानो एकाइलाई के भनिन्छ? यसको सही आन्सर हुन्छ वंशाणु। प्रश्न अङ्ग, माइटोसिस कोष विभाजनका लागि तलका मध्ये कुन भनाइ ठिक हो? यसको सही आन्सर हुन्छ यो कोष विभाजनले कोषको पुनर्निर्माण गर्छ। प्रश्न च, रेडियोथेरापी ल्याबमा काम गर्ने एकजना टेक्निसियनको विवाहको लामो समय पश्चात पनि सन्तानको जन्म नहुँदा परीक्षण गराएछन्।
परीक्षण पश्चात उनले लामो समयसम्म हाई इन्टेन्सिटी रेडिएसनमा काम गरेकोले उनमा सन्तान उत्पादन क्षमता कमी भएको देखियो। त्यसमा कोषको कुन भागमा असर परेको होला? यसको सही एन्सर हुन्छ डिएनए। प्रश्न 6, कोषमा डिएनए ट्रान्सक्रिप्सन भएन भने कुन प्रक्रियामा असर पर्छ? यसको सही एन्सर हुन्छ प्रोटिन संश्लेषण। प्रश्न ज, डिएनए रेप्लिकेसन हुँदा कुनै एउटा न्युक्लियोटाइडको नाश भयो भने जीवमा के असर पर्छ? यसको सही एन्सर हुन्छ जेनेटिक समस्या देखिन्छ। प्रश्न झ, निम्नमध्ये कुनले महिलाको शरीरमा रहेको कोषको क्रोमोजोमको सङ्केत गर्छ? यसको सही एन्सर हुन्छ 44+XX। प्रश्न य, तलका मध्ये कुन भनाइ सही छ? यसको सही एन्सर हुन्छ अन्डामा एक्स क्रोमोजोम हुन्छ भने शुक्राणुमा एक्स र वाई मध्ये कुनै एक क्रोमोजोम हुन्छ। अब युनिट 4.2 को अभ्यासको क्वेश्चन नम्बर 1, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न क, मेन्डलले आफ्नो प्रयोगका लागि कुन बिरुवा लिएका थिए? यसको सही एन्सर हुन्छ केराउ। प्रश्न ख, मोनोहाइब्रिड क्रसको जिनोटाइपिक अनुपात तलका मध्ये कुन हो? यसको सही एन्सर हुन्छ 1:2:1। प्रश्न ग, एउटा वंशबाट अर्को वंशमा सार्ने गुणलाई के भनिन्छ? यसको सही एन्सर हुन्छ वंशानुगत गुण। प्रश्न घ, कालो वर्ण भएका आमा बुवाहरूबाट गोरो वर्ण भएका बच्चा जन्मियो, यस्तो हुनुको कारण के हो? यसको सही एन्सर हुन्छ गोरो वर्ण प्रबल गुण हुनु। प्रश्न अङ्ग, कृषकले राम्रो मासु उत्पादन गर्नका लागि बोयर जातको बोका खोजेर स्थानीय बाख्रासँग क्रस गराएर प्रजनन गराउने गर्छ। यसरी प्रजनन गराउनु कस्तो किसिमको विधि हो? यसको सही एन्सर हुन्छ छनौट प्रजनन। प्रश्न च, रमितले सुन्तला र कागती बीच प्रजनन गराएर नयाँ बिरुवा उत्पादन गरेका छन्। उक्त बिरुवा कस्तो बिरुवा हो? यसको सही एन्सर हुन्छ ठिमाहा बिरुवा। प्रश्न 6, रोशनी हिमाली क्षेत्रकी विद्यार्थी हुन्। उनको घरमा ढुवानीका लागि खच्चर पालिएको छ, तर उनको खच्चर बुढो भएकोले उनको घरमा नयाँ खच्चर ल्याउने कुरा चलिरहेको छ। यस सन्दर्भमा उनले बुवालाई खच्चरले कसरी बच्चा जन्माउँछ भनेर सोधिन्। उनको बुवाले दिएको सही उत्तर तलका मध्ये कुन हो? यसको सही एन्सर हुन्छ खच्चरले आफै बच्चा जन्माउन सक्दैन। अब युनिट 5 शारीरिक संरचना र जीवन प्रक्रिया, जसमा प्रश्न नम्बर 1 मा रहेको छ तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न क, रक्त सञ्चार प्रणालीका मुख्य भागको समूह निम्नमध्ये कुन हो? यसको सही एन्सर हुन्छ मुटु, रगत र रक्तनली। प्रश्न ख, न्युक्लियस नहुने रक्तकोष कुन हो? यसको सही एन्सर हुन्छ प्लेटलेट्स। प्रश्न ग, रगतमा हेमोग्लोबिनको कमी भएमा कुन रोग लाग्छ? यसको सही एन्सर हुन्छ रक्त अल्पता। प्रश्न घ, मानव मुटुमा कतिवटा भल्भ हुन्छ? यसको सही एन्सर हुन्छ 4वटा। प्रश्न अङ्ग, मुटुको बायाँ भेन्ट्रिकल खुम्चदा धमनीमा सिस्टोलिक रक्तचापको महसुस हुनुको कारण के हो? यसको सही एन्सर हुन्छ मुटुको बायाँ भेन्ट्रिकलले रगतमा उत्पन्न गरेको चाप धमनीमा प्रसारण हुनु। प्रश्न च, रोहितले रक्त समूह पहिचानका लागि रगतको परीक्षण गरिएको नतिजा तलको तालिकामा देखाइएको छ। एन्टिजेन एमा रगतको ढिका देखियो, एन्टिजेन बीमा रगतको ढिका देखियो, एन्टिजेन ओमा रगतको ढिका देखिएन, एन्टिजेन डीमा रगतको ढिका देखियो। उसको रक्त समूह कुन हो? यसको सही एन्सर हुन्छ एबी पोजिटिभ। प्रश्न 6, एकजना व्यक्तिलाई धेरै तिर्खा र भोक लाग्ने, रिङ्गटा लाग्ने र बेला बेलामा बेहोस हुने, छिनछिनमा पिसाब लाग्ने, आँखा धमिलो हुँदै जाने भएको छ। उनी कुन समस्याबाट ग्रसित छन्? यसको सही एन्सर हुन्छ रगतमा उच्च ग्लुकोजको अवस्था। प्रश्न ज, मुटुको दुखाइको अवस्थामा कोरोनरी धमनीमा कुनै ब्लकेज भए नभएको पहिचान गर्न उपयुक्त जाँच कुन हो? यसको सही एन्सर हुन्छ एन्जियोग्राम। प्रश्न झ, साम्भी विद्यालयमा खेल्दा खेल्दै ढुङ्गामा ठोकिँदा उनीलाई खुट्टामा चोट लाग्यो। विभिन्न प्रयत्न गर्दा पनि उनको रगत बगिन रोकिएन। यसको कारण के होला? यसको सही एन्सर हुन्छ रगतमा प्लेटलेट्सको कमी।